बाँचिरहेको छु म चाहिँ। कोही मरिसक्यो, कोही कता कता जान सक्छन्, अझ म कहीँ जान सक्थिनँ, त्यस्तो छ।
अनि
धन्य भगवान्ले काँड ल्याएछन्।
ल्याएछन्। अनि कस्तो लाग्छ त अब सबैजना आफूले आफ्ना भाइ भतिजा सबै माइती होइन अब ले गरेको प्रगति गरेको देख्दा कस्तो लाग्छ त?
राम्रो। मेरा काका छोरा यता यता बिर भए, नातिहरू छोरा दुई भाइ मात्रै थिए।
नाति।
अँ,
अनि अहिले छँदैछ जुम्मनाथ चाहिँ,
उम्,
अनि
गङ्गा प्रसाद गयो,
छत्रपति पनि छ कान्छो, तिन भाइ हुन्।
छत्रपति पनि छ, तिन भाइ रहेछन्।
उम्,
त्यस्तै बिर्सिँदै लगिँदो रहेछ नि त वृद्ध हुँदै गएपछि।
अँ, अँ,
अब यी तँलाई चिन्दै चिन्न, तर अलि सानैमा मात्रै देखेको, तर अब अझै यस्तो समय आयो, अघि त्यस्तो थिएन।
अँ, अँ।
अनि र त्यस्तै भोग्दै जानु पर्दो रहेछ आफ्नो आफ्नो
आफ्नो आफ्नो भोग्दै जानुपर्छ होइन।
आफ्नो आफ्नो प्रगति, आफ्नो आफ्नो समयको
प्रारब्ध
ल यसो केही एउटा आफ्नो एउटा केही भजन, एउटा केही सङ्गिनी केही एउटा भनिदिनु न त ल, तपाईँलाई त भनिदिनु
फल। ल भनौँ एउटा अलिक भन्छु है त।
ल।
उहिले त्यस्तै चलन थियो र त्यस्तै मैले रचना गरेको कुरा हो।
अँ, अँ,
यहाँ राख्ने
अँ।
नपढेका छोरीलाई पढेकालाई दिएछन्, नपढेकी छोरीलाई पढेकालाई दिएछन्, तिनका बाबु आमाले पापै लिएछन्, तिनका बाबु आमाले पापै लिएछन्। दिउँसो चेली मेलामा बिहान गोबर हिलामा, दिउँसो चेली मेलामा बिहान गोबर हिलामा, नपढेकी छोरीको सुन बिलना, नपढेकी छोरीको सुन बिलना। अङ्ग्रेजीमा स्वामीले पानी मागे वाटर, अङ्ग्रेजीमा स्वामीले पानी मागे वाटर, नबुझेर ल्याइदिएँ काचो कटर, आमा काचो कटर। अङ्ग्रेजीमा स्वामीले बुबा सोधे सिस्टर, अङ्ग्रेजीमा स्वामीले बुबा सोधे सिस्टर, नबुझेर ल्याइदिएँ लाउने स्वेटर, आमा लाउने स्वेटर। अङ्ग्रेजीमा स्वामीले आमा सोधे मदर, अङ्ग्रेजीमा स्वामीले आमा सोधे मदर, नबुझेर भनिदिएँ यहाँ त्यो कहाँ छ र, नबुझेर भनिदिएँ यहाँ त्यो कहाँ छ र। अङ्ग्रेजीमा स्वामीले दाजु सोधे ब्रदर, अङ्ग्रेजीमा स्वामीले बाबु सोधे ब्रदर, नबुझेर भनिदिएँ सन्चै छु छैन दर दर, नबुझेर भनिदिएँ सन्चै छु छैन दर दर। अङ्ग्रेजीमा स्वामीले दिदी सोधे सिस्टर, अङ्ग्रेजीमा स्वामीले दिदी सोधे सिस्टर, नबुझेर ल्याइदिएँ लाउने स्वेटर, आमा लाउने स्वेटर। अङ्ग्रेजीमा स्वामीले स्याउ मागे यापल, अङ्ग्रेजीमा स्वामीले स्याउ मागे यापल, नबुझेर दिएँ आमा मेरै चप्पल,
ल कति राम्रो गीत।
नबुझेर दिएँ आमा मेरै चप्पल।
यो कहिलेको गीत हो? यो कसले बनाएको गीत हो? यो कहिलेको, कसरी आफैले रचना गर्नुभएको हो?
मैले रचना गरेको, यो आफैले रचना गरेको।
आहा, कति राम्रो। कहिले गर्नुभएको, कति साल, कति वर्षको हुँदाखेरि?
अब भए निकै वर्ष, 4-5 वर्ष।
अनि हजुरको कति वर्षको हुनुभयो?
म अहिले 85 भएँ, होइन 84, 85 लागेँ अस्ति साउनदेखि।
85, 85 लाग्नुभयो। अनि तपाईँको नाम के हो? कसकी छोरी हुनुहुन्छ? बुवा आमाको नाम के हो?
म हजुरबाको नाम पद्मलाल हो, मेरा बाको नाम वाचस्पति हो,
अँ, अँ,
आमाको विष्णुमा
आमा हजुरआमाको सरस्वता हो,
अँ,
मेरी आमाको विष्णुमाया हो, मेरा काकाको इन्द्रप्रसाद भन्थ्यौँ, त्यही होला।
उम्, उम्,
तर पुण्य प्रसाद।
अनि काकी आमाको तुलसा,
उम्।
काकी आमाको तुलसा हो।
कति सन्तान थिए काकी आमाका?
काकी आमाको म त पहिलेकी जेठी कति जन्मिँदै मर्दै जन्मिँदै मर्दै कति 6 महिनाका, कोही कोही वर्ष दिनका, कोही 4-5 वर्षका मर्दा मर्दा अहिले रहेका चाहिँ जमुना बहिनी एउटी, अनि गङ्गा प्रसाद भाइ, अनि गोमा माइली छोरी हो त्यो पनि थिए, तर अलिक छिटै गयो, छोरा छन्। अनि कान्छी पनि अहिलेको वर्ष गएछ, कान्छी छोरी पनि। र छोरी त त्यही जेठी मात्रै छ।
अनि छोराहरू?
छोराहरू जेठो गङ्गा प्रसाद छ, उसको छोरो एउटा थियो त्यो पनि गएछ। युवराज अरू छन्, 3 भाइ छन् होला। अनि
माइला छोरा?
माइलाका पनि 2 भाइ छोरा छन् अरे, ती साह्रै आउँदैनन्, थाहा पाउँदिनँ, छन् भन्ने सुन्दैछु। त्यो माइलो त अब कहाँ काखैमा हुर्केको, त्यस्तै छन्। अनि कान्छा बाका नातिहरू गङ्गा प्रसादको छोरा 4 भाइ छन् भनेको थियो, तर एउटा युवराज गयो अरे, 3 भाइ त छँदैछन् अरे।
अनि यो कान्छो आज भेट भयो।
आज यो कान्छो भाइ आएछ, आज यो कताबाट भगवान्ले ल्याएछन्।
अनि खुसी, अनि कस्तो लाग्यो कान्छोलाई भेटेर, खुसी लागेको छ?
साह्रै के भन्छ बाबु, गदगद मलाई कति राम्रो कति राम्रो मेरा काकाको नाति बाबु आशीर्वाद राम्रो, ठुलो टाउको गरी खायो राम्ररी खाओ।
ल
अब आफ्नो त दिन गइगयो कतै, मैले त घरपट्टिको
ल ल सबैलाई आशिष दिनु। अब हाम्रा सबै परिवार समस्त भाइ बहिनी यताउति सबैजनालाई आशीर्वाद हजुरले दिनुहोस् यसैबाट। ल
म केही दसैँको आशीर्वाद दिउँ,
होइन, सबै आशीर्वाद यो सबैको राम्रो होस् भनेर हजुरले दिएको आशीर्वाद लाग्छ नि त।
ए सबैको राम्रो होस् भन्ने आशीर्वाद।
अब
सबैको राम्रो होस् भाइ, मेरा देखेका जानेका मेरो यो उमेरमा आशीर्वाद लागोस् मैले दिएको।
माइती सबैको होइन
यता मेरा बाबुका पटिकालाई पनि होस्, काकाका पटिकालाई पनि होस्, मलाई कसैसँग केही दोहोरो नराम्रो छैन। माइतै बसेकी भए पनि मलाई त्यति नराम्रो गरेको छैन।
छैन। ल धन्यवाद, नमस्कार।
ल अनि।